आज बिहान पार्टीको विधान महाधिवेशनमा जाँदै गर्दा एकजना मन्त्रीको गाडीले बालिकालाई ठक्कर दिएछ। दुर्घटना भनेको भवितव्यमै हुने हो, चाहे त्यो मन्त्रीको गाडी होस् या कुनै सामान्य व्यक्तिको, यसमा कुनै अनौठो लागेन। तर आफू चढेको गाडीले कुनै पनि मान्छेलाई ठक्कर दिएपछि गाडी रोकेर के भयो, कति चोट लाग्यो भनेर हेर्नु र उनको उपचार गराउनु पर्छ भन्ने सामान्य ज्ञान सबैलाई हुन्छ र यसैलाई मानवता पनि भनिन्छ। तर एकजना व्यक्ति जसले झन्डा हल्लाउँदै त्यही बालिकाको परिवारले तिरेको करबाट तलब भत्ता अनि गाडीमा तेल हालेर हिँड्ने मन्त्रीले आफ्नो गाडीबाट बालिकामाथि त्यही पनि जेब्रा क्रसिङमा ठक्कर दिँदा समेत ओर्लेर नहेरी त्यहाँबाट भागेको देख्दा अचम्म लाग्यो। उनी भागेकोमा अचम्म लागेको होइन, अचम्म त यस अर्थमा लाग्यो कि गाडीले ठक्कर दिएपछि ओर्लेर हेर्नुपर्छ भन्ने यति कमन सेन्ससम्म नभएको व्यक्ति कसरी मन्त्री बन्न पुग्यो, त्यहाँ चाहिँ बडो अचम्म लाग्यो। अझ त्यसपछि देशको प्रधानमन्त्री जस्तो व्यक्तिले आफ्नो पार्टीको नेता भएकै कारण यति गम्भीर कुरालाई सामान्य हो, यसलाई राजनीति नगरौँ भनेर भनेको देख्दा झनै महा अचम्म लाग्यो। अब यहाँ एउटा गम्भीर प्रश्न चिन्ह खडा भएको छ कि एमाले हुने बित्तिकै सडकमा मान्छे ठोक्दै हिँड्न पाउने हो? यदि यसो होइन भने त्यो गाडी चालकलाई कारवाही हुनुपर्छ कि पर्दैन? अनि मन्त्रीले आत्मआलोचना गर्नुपर्छ कि पर्दैन? के एमालेको लागि नेपाली जनता भुसिया कुकुर सरह भएको हो त? होइन भने किन यस्तो हो? दर्शकबिन, आज हामी कुरा गर्दैछौँ नेकपा एमालेबाट प्रदेश मन्त्री बनेका कोशी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर चढेको गाडीले ललितपुर महानगरपालिका 28 स्थित हरिसिद्धि माध्यमिक विद्यालय गाडीको मूल सडकमा रहेको जेब्रा क्रसिङमा एक बालिकालाई ठक्कर दिएको घटनाबारे। अहिले नेकपा एमालेको विधान महाधिवेशन चलिरहेको छ र उक्त महाधिवेशनमा जानको लागि हतार हतारमा हुइकिएको मन्त्रीको गाडीले 11 वर्षीय उषा मगर सुनवार नाम गरेकी बालिकालाई आज बिहान करिब 7:15 बजे ठक्कर दिएको हो। बालिकाले बाटो काट्न खोज्दा उताबाट स्पिडमा गाडी आएको र बालिका अत्तालिएर भाग्न खोज्दा गाडीले ठक्कर दिएको, साथै बालिका भुइँमा पछारिएपछि थोरै अगाडि गएर गाडी रोके जस्तो गरे पनि फेरि पुनः त्यहाँबाट भागेको र पछाडि आउँदै गरेको मोटरसाइकलमा सवार व्यक्तिहरूले बालिकालाई उठाएको सीसीटीभी फुटेजमा स्पष्ट देख्न सकिन्छ। ललितपुर प्रहरीको अनुसार बालिकालाई उपचारको लागि बीएनबी अस्पताल लगिएको थियो र बालिकाको गाला र हातमा चोट लागेको थियो भने उपचारपछि उनी दिउँसै अस्पतालबाट डिस्चार्ज भइसकेकी छिन्। जे होस्, बालिकालाई केही भएन, त्यही एउटा खुसीको कुरा हो। तर एउटा मन्त्री जस्तो जिम्मेवार व्यक्तिले यसरी आफ्नो गाडीबाट बालिकामाथि त्यही पनि जेब्रा क्रसिङमा ठक्कर दिइसकेपछि त्यति सानो बालिकालाई के भयो भनेर समेत नहेरेर भागेको देखेपछि अहिले सामाजिक सञ्जाल, अब बन्द भइसकेको सामाजिक सञ्जालमा पनि उक्त मन्त्रीको र सिङ्गो पार्टीको चर्को आलोचना भइरहेको छ र बाहिर चर्को आलोचना भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको विधान महाधिवेशनमा बोल्दै यो सामान्य विषय भएको र ती बालिकाको उपचार पार्टीले गर्ने र यसलाई राजनीतिकरण नगर्न भनेर उनले भनेका थिए र यो विषयको पनि चर्को आलोचना भइरहेको छ। किनभने यदि मन्त्रीको गाडीको सट्टा एउटा सर्वसाधारणले चलाएको गाडीले यसरी कसैलाई ठक्कर दिएर भागेको भए अहिले त्यो ड्राइभर र गाडी दुवै चाहिँ नियन्त्रणमा हुन्थ्यो। हुन त मन्त्रीको गाडी पनि प्रहरीले केही समय नियन्त्रणमा लिएको भनिएको छ, तर जे होस्, जे जस्तै भए पनि एउटा मन्त्रीभित्र भइसकेपछि मन्त्री सवार गाडीमा चाहिँ होइन सरकारी नम्बर प्लेट झन्डा हलाउँदै हिँडेको गाडीले यसरी बालिकामाथि ठक्कर दिनु अनि भाग्नु यो चाहिँ पक्कै पनि शोभनीय विषय होइन। किनकि यदि मन्त्री रोकेर बालिकालाई के भयो कसो भयो भनेर हेरेको भए पनि मन्त्री न त जेल जानु पर्थ्यो, न त मन्त्रीलाई कुनै पनि आरोप लाग्थ्यो, न त मन्त्रीको कुनै पनि त्यहाँ दोष थियो। किनभने गाडी त ड्राइभरले चलाएको थियो नि त्यहाँ, चाहे मन्त्री बसोस् चाहे प्रधानमन्त्री, किनभने चलाउने, ठक्कर दिने, ठोक्ने जे गर्ने पनि ड्राइभरको हातमा हुन्छ, त्यसमा मन्त्री चढेको थियो त्यही भएर ठोकेको भन्न मिल्दैन। तर एउटा कर होइन, जनताको करबाट एउटा जनताको चाहिँ प्रतिनिधि भएको मन्त्री जस्तो व्यक्ति चढेको गाडीले बालिकालाई ठक्कर दिँदा समेत उनीले नहेरेर यसरी चाहिँ हुइकिनु भनेको यो विषय साँच्चै नै अनौठो छ। र अनौठो मात्रै नभएर मन्त्रीको घमण्ड हो या मन्त्री डराएको हो या के हो, त्यो विषयमा मन्त्री आफैले स्पष्ट रूपमा आफ्नो धारणा सार्वजनिक गर्नुपर्छ र यसरी त्यहाँबाट भागेकोमा विषय जेसुकै होस् मन्त्रीले आत्मआलोचना गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। यसमा तपाईँको विचार के छ, तपाईँको धारणा के छ, कमेन्ट गर्नुहोला।